पर्ला कता हुनुहुन्छ? अघि देखिरहेको थिएँ, बाहिर निस्किनु भयो कि ए आउनुभयो।
चक्कु कहिले भाइ, चक्कु
केक सँगसँगै चक्कु पनि
चक्कु कहिले चक्कु
Indreni bank. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. पृष्ठभूमिमा सङ्गीत पनि बजिरहेको छ। सम्पूर्ण परिवारका सदस्यहरू, दाईहरूलाई देखिरहनु, दाईहरू प्लिज अगाडि आइदिनु होला। र मैले अघि पनि भनिसकेँ, म्युजिक अलिकति सानो गरिदिनु। मैले अघि पनि भने यो ठाउँ भनेको सङ्ग्रहालय जस्तै हो। किरण केसी, श्रद्धेय किरण केसीज्यूको घर, यो पुरानो घर, उहाँको यो पुरानो घर नै यहीँ अगाडि सँगै छ र उहाँको नयाँ घर योभन्दा हाम्रो यो इन्द्रेणी ब्याङ्केटभन्दा पछाडिपट्टि छ। इमाडोल आफैमा एउटा परिचय बनेको छ किरण केसी दाजुको नामबाटै। हामीले भन्दाखेरि पनि पहिला पहिला केटाकेटी उमेरदेखि नै भन्दाखेरि के भन्थ्यो भने घर कहाँ भन्दा इमाडोल, अनि इमाडोल कहाँ भनेर सोध्नु भने किरण केसी दाजुको घरको छेउमै भन्थ्यो र आज पनि त्यो पर्याय अझै पनि चलिरहेको छ। धेरैले भन्नुपर्दाखेरि इमाडोल भनेर मात्र चिनेन भने चाहिँ किरण केसी दाजुको नामले यसो इमाडोल भनेर चिनिन्छ। र यो सबै श्रेय, सबै चिज उहाँको मेहनत, उहाँको परिश्रम, निरन्तरता, यी सबै कुराले यहाँसम्म पुगेको। धेरै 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 बधाई दिन चाहन्छु जन्मदिनको उपलक्ष्यमा श्रद्धेय किरण केसी दाजुलाई। र अब भने जलपानको कार्यक्रम छ। आज दही चिउरा खाने दिन, विशेषतः दही चिउरा नै आजको यहाँको परिकारमा छ। दही चिउरा खाएर गति पर्ने भन्छ नि, घरमा खाइएन भने गति परिन्न। र आज हामी दही चिउरा खाएर यो असार 15लाई मनाउँ, गति परौँ भन्छु म। र यति नै खुवाउने र सम्पूर्ण साथीहरूलाई जलपानको लागि बाहिर यता हामीले तयार गरेका छौँ।
धन्यवाद बहिनी, धन्यवाद बहिनी,
तपाईँलाई धेरै धेरै जन्मदिनको शुभकामना।
फेरि पनि धन्यवाद, फेरि पनि धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद। कसरी मनाउने सोच्नु भएको छ?
उही हजुरबुवा भोजराज केसी, हजुरआमा हृदय कुमारी केसी, बुवा दुर्गबहादुर केसी र आमा इन्द्रकुमारी केसीको सम्झनामा मेरो बर्थडेमा दुईजना स्रष्टाहरूलाई सम्मान गर्दै आएको छु विगत 8-10 वर्षदेखि। अहिलेको पालि सम्मानित हुने व्यक्तित्व मेरो समकालीन, मेरो जोडी, मेरो साथी, श्रद्धेय मेरो एक वर्ष जेठो हुनुहुन्छ उहाँ दाजु राजाराम पौडेल र अर्को पत्रकारिता क्षेत्रमा लामो समयसम्म कला र संस्कृतिको कलममा योगदान पुर्याउनु हुने वरिष्ठ पत्रकार, अहिले अन्नपूर्ण पत्रिकामा चाहिँ उहाँ कार्यरत हुनुहुन्छ, वरिष्ठ पत्रकार हाम्रो अनन्त वाग्लेजीलाई सम्मान गर्न गइरहेको छ।
आजको तपाईँको यो जन्मदिन कति हुनुभयो?
यो 2014 साल असार 15 गते जन्मे, अरूमा भन्दिनँ।
कति वर्ष हुनुभयो भन्न नमिल्ने हो?
2014 साल असार 15 गते भनिसकेँ।
दाइलाई कसले विस गर्यो पहिलो चाहिँ? पहिलो विस।
सबभन्दा पहिले उस मलाई आज बिहान मेरो बेडरुममा मेरो धर्मपत्नी सीता केसीले एउटा फुल र हक गरेर मलाई उस गरिन्। अनि त्यसपछि म नुहाइधुवाइ गरेँ। अनि त्यसपछि पहिलो मोबाइल हेर्दाखेरि हरिवंशको मिस कल आएको देखेँ 5:30 बजे।
अनि दाइलाई 12 बजे चाहिँ कसैले गरेन नि? 12 बजे। 12 बजे राति चाहिँ कसैको आएन मेसेज?
12 बजे चाहिँ तपाईँलाई कसैले गरेन?
12 बजे त सुतिसकेको थिएँ, मलाई थाहा नै छैन। त्यसपछि तिनवटा फोन छ, एउटा घरको ल्यान्डलाइन, एउटा मेरो दुईवटा मोबाइल। त्यो दुईवटा मोबाइलमा स्वदेश तथा विदेशमा बस्ने नेपाली दाजुभाइहरूको फोन उठाएर भ्याइ नभ्याइ थियो।
स्वदेश विदेशबाट तपाईँलाई एकदम धेरै बर्थडे विस गरेर साथीहरू चाहिँ दर्शकहरू पनि हुनुहुन्छ होला, तपाईँको मित्रहरू पनि हुनुहुन्छ होला, के भन्नुहुन्छ समग्र?
त्यही भएर त नि अब त्यही मलाई मन पराइदिनु भएको छ, मन पराइदिएर त हो नि आफ्नो मोबाइलको ब्याट्री खर्च गरेर, समय खर्च गरेर अनि दिमाग लगाएर के शुभकामनाका शब्दहरू लेखेर उस गर्नु भने त दिक्क लाएर त गर्ने कुरा आएन, खुसी भएर गर्ने कुरा आउँछ। त्यसले गर्दा खुसी भएर अभिव्यक्ति र मेरो जीवनको उतार चढावमा मेरो जीवनको चाहिँ राम्रा पक्षहरूलाई चाहिँ औँलाइदिएर आशीर्वाद दिनुहुने सम्पूर्ण अत्यन्त आदरणीय पूजनीय ढोगनीय स्वदेश तथा विदेशमा बस्ने मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाली सिने जगतका दर्शकहरू, श्रोताहरूलाई धेरै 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 चार उमल शिर झुकाएर नमन गर्न चाहन्छु।
दाइ, अनि यो जन्मदिनको अवसर पारेर चाहिँ आफ्ना नराम्रो बानीहरू केही त्यस्तो सुधार्न पर्ने केही देख्नुहुन्छ तपाईँले?
मान्छे हो, नराम्रो बानी त अब यो उमेरसम्म नराम्रो बानीलाई थियो होला पहिले होइन, नराम्रो बानी प्रत्येक वर्ष क्यान्सल गर्दा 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 जम्मा नराम्रो बानी मेरो 12-15वटा थियो, अहिले थुप्रै भइसक्यो। भन्दाखेरि मेरो विचारले न्यूनीकरण भइसक्यो जस्तो लाग्छ नराम्रो बानी। तैपनि मान्छे हो, कहिलेकाहीँ अब झड्याङ्ग हुन्छु म होइन, कुरा नबुझिकन ट्याक्क एकैचोटि रिसाउने बानी चाहिँ मेरो अहिले पनि छ, त्यो मेरो बाई नेचरै होला। तर त्यसलाई पनि धेरै धेरै प्रतिशत मैले त्यसलाई त्यसको भोलम घटाइसकेको छु। आउँदा दिनहरूमा त्यो कुरालाई पनि न्यूनीकरण गर्दैछु, गर्दै जान्छु। र अरू त्यस्तो सुधार्नै पर्ने बानी, त्यस्तो ब्याड हेबिट केही पनि छैन।
अनि यो जन्मदिनको यो अवसर पारेर चाहिँ तपाईँले केही नयाँ कामको केही सुरुवात केही थालनी केही गर्नुभएको?
आज जन्मदिनको दिन नयाँ फिल्मको एउटा उद्घोष गर्दैछु नाम, त्यो अहिले तपाईँहरूले थाहा पाउनुहुनेछ। मैले बोल्दाखेरि तपाईँहरूको क्यामेरा ड्यासतिर फर्काउनुहोस्, त्यो बेला म नाम एनाउन्स गर्छु। त्यही हो, अब नयाँ नयाँ काम गर्छु, नयाँ नयाँ काम गर्न मन पराउँछु। 76 सालको अन्तिमतिर उयो ग्वार्खु भन्ने ठाउँमा एउटा नयाँ गेट बनाउँदैछु। एउटा गेट त मेरो घर जाने बाटोमा बनाइसकेँ, राता मकै गेट भनेर, त्यो मैले प्रेसका साथीभाइहरूलाई बोलाएर नै मैले उद्घाटन गरिसकेको हो। श्रद्धेय दाजु मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य र महालक्ष्मी नगरपालिकाको मेयर बाट मैले उद्घाटन गरेँ। र अब 76 सालको अन्तिममा यो इमाडोल र ग्वार्खु चोकको बिचमा एउटा कला संस्कृति, यो नेवारी कला संस्कृति झल्किने खालको एउटा गेट नयाँ बनाउँदैछु। त्यो पुरा भएपछि यहाँहरूलाई फेरि बोलाएर त्यहाँ जानकारी गराउँछु।
अहिलेको यहाँसम्म आइपुग्दाखेरि आजको अब तपाईँले त भन्नु भएन कति वर्ष हुनुभयो, यहाँसम्म आइपुग्दाको स्ट्रगल टाइम तपाईँको कस्तो रह्यो?
जीवन यात्रामा हिँड्दाखेरि कहिले पिच आयो मेरो लाइफमा, कहिले खल्लाखुल्ली आयो, कहिले ग्राभेल आयो, कहिले ग्राभेल भएको आयो, कहिले धुलो बाटो आयो, कहिले सम्म बाटो आयो। जीवनको उतार चढावमा यी सबै कुराहरू झेल्दै हिँडेको छु। मेरो विचारले जो कोहीको लाइफमा पनि त्यस्तो होला, मेरो पनि उतार चढावको लाइफ थियो। मेरा जीवनमा धेरै दुई तिनवटा टर्निङ पोइन्टहरू आयो कला क्षेत्रको, त्यो टर्निङ पोइन्टले मलाई आज यहाँसम्म पुऱ्यायो। त्यो भनेको मेरो सकारात्मक सोच, मेरो पोजिटिभ भ्युवर्स, मेरो विचार र असल साथीको परिणाम हो भन्न चाहन्छु।
दाइ यो पहिलाको यो केही दिनहरूलाई नि सम्झौँ न, यसो दुःख सुखको।
अब यो कला र संस्कृतिमा लाग्दाखेरि चाहिँ मेरो घर यहाँ इमाडोलमा, म लाजिमपाटमा रिहर्सल गर्न जान्थेँ, जुन बेला गाडीको त्यति साह्रो भेहिकलको सुविधा थिएन, खानेकुरो र खल्तीमा पैसा पनि हुन्थेन। म चिउरा र लसुन नुन खाएर रिहर्सल गर्थेँ। अनि रिहर्सल गरिसकेपछि कार्यक्रममा बोलाउँथेँ, कार्यक्रममा बोलाएपछि खाजा खुवाउँथेँ, खाजा खुवाइ नै हाम्रो लागि पारिश्रमिक हुन्थ्यो। धेरै टेलिभिजनहरू थिएन, धेरै रेडियो स्टेसनहरू थिएन, धेरै कुराहरू नहुँदा नहुँदै पनि यो किसिमको एउटा आज यो क्षेत्रमा आउन सफल भइयो। त्यसको लागि सबभन्दा पहिले मेरो मेहनत, मेरो धैर्यता, मेरो इमान्दारिता, मेरो लगनशीलता। हाई करिस, ल आऊ यो ग्रुपमै मलाई माला लगाइदेऊ, यता आऊ, यता आऊ, आऊ यहीँ नजिक आऊ।
ल हजुरलाई शुभकामना।
आम्मामा, मेरो बहिनी, मेरो बहिनीलाई सबभन्दा पहिले तिमीले ओझै हो इमान्दारिताको कुरा गरेको थिएँ नि मैले भर्खरै। अहिले इमान्दारिता अनि धैर्यता, लगनशीलता, लगनशीलता र इमान्दारिताले उनको पढाइमा एउटा सारा सम्पूर्ण देशवासीहरूले उनलाई बधाई दिएर शुभकामना दिएर भ्याइ नभ्याइ छ। यसको कारण के भने पोजिटिभ भाइब्रेसन र उनको लगनशीलता र मेहनतको फल हो। मेरो पनि कारण त्यही हो। Thank you बहिनी, धेरै धेरै धन्यवाद।
हजुर,
ल अब दिदीसँग कुराकानी गरौँ, म चाहिँ अरूतिर लागौँ है त।
आज चाहिँ हिरो अफ the day चाहिँ हाम्रो दादा हो, त्यसैले दादाको मात्रै कुरा सुन्नुपर्छ होइन?
दादालाई ह्याप्पी बर्थडे भन्न चाहनुहुन्छ?
हजुर, किनभने हाम्रो सिनेमा क्षेत्रको जहिले पनि खुसी हुने, सबैलाई खुसी बनाउने, एकदमै पोजिटिभ भाइब चाहिँ साँच्ची नै हजुरले क्यारी गर्सिन्छ होइन? अनि त्यस्तो मान्छे हो दादा होइन, सबैलाई आफ्नो बनाउन सक्ने मान्छे हो। त्यो आज उहाँको जन्मदिन, हामी एकदमै खुसी छौँ अनि सेलिब्रेसन गर्नुपर्छ।
Thank you, thank you. ल सिधौँ बाबा, अब यो अब त्यति हो।
ए हस् हजुर।
मसँग कुरै छैन, तपाईँले यस्तै क्यामेरा तेर्सनु भयो कि
हामी क्वेसन सोधेपछि कुरा हजुरलाई फटाफट आइहाल्छ नि।
हो र?
दियो है आहा नेपाल कडा।
तर के भनेको म्यानुअल बनाइछस्?
ढिला आयो, कडै आयो यार।
Ready, check check check.
Hello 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 दाइ, hello hello, mic check, hello hello check, hello hello, नमस्ते, हेलो हेलो हेलो।
आइरहेको check. Hello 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 hello. ठिक छ ठिक छ। जाम जाम।
एकछिन एकछिन, क्यामेरा क्यामेरा क्यामेरा।
साइको।
एक्सन।
ल जाम।
ल कता जाउँ? जाउँ जाउँ जाउँ।
दाइ आइबस्नु।
नमस्कार दाइ, तपाईँलाई धेरै धेरै
हजुर नमस्कार र सबै यत्रो सबैजना हुनुहुन्छ साथीहरू, सम्म पत्रकार मित्रहरूलाई नमस्कार र तपाईँहरूको मार्फत देखि हेर्नुभएका दर्शकवृन्दहरूलाई पनि हृदयदेखि नमस्कार।
धेरै दिनपछि देख्न पाएँ, हजुर सन्चै आरामै त हुनुहुन्छ?
ठिकै छु हजुर, तपाईँहरूको आशीर्वादले ठिकै छु।
आज किरण केसी दाईको जन्मदिनमा आउनु भएको छ होइन, उहाँलाई जन्मदिनको शुभकामना तपाईँको तर्फबाट कसरी दिनुहुन्छ?
मेरो अति नै मिल्ने दाजु होइन, एकदमै माया गर्ने दाजु होइन, जसलाई चाहिँ यो उमेरमासम्म पनि उहाँलाई देख्दाखेरि जोस जाँगर होइन, उहाँलाई देख्दाखेरि एउटा आउँछ नि जुन एउटा इन्सपिरेसन, उहाँ यति राम्रो चाहिँ हामीलाई चाहिँ एउटा तागत दिनुहुन्छ क्या होइन। त्यसले गर्दाखेरि दाइ वास्तवमा एजेड हुँदै जानुभएको छ, त्यो कुराले चाहिँ बुढो हुँदै जानुभएको भएर अलिकति चिन्ता चाहिँ लाग्छ होइन, किनकि हरेक वर्ष चाहिँ वास्तवमा बर्थडे आउनु भनेको एक वर्ष बढ्दै जानु हो नि त। तर पनि उहाँ चाहिँ मलाई लाग्छ कि झन् झन् कम कम झन् झन् यङ यङ हुँदै जानुभएको जस्तो लाग्छ। उहाँसँगको चिजहरू होइन, जस अब सिक्ने मौका, उहाँको जस्तो एउटा त्याग, एउटा भन्छ एउटा के भन्छ त्यसलाई मैले भन्न आएको त्यो वर्ड, जस उहाँसँग चाहिँ इन्सपिरेसन हुनसक्छु कि एउटा मतलब चाहिँ नि उहाँबाट चाहिँ धेरै कुराहरू सिक्न सकिन्छ लाइफमा जस्तो लाग्छ मलाई। र उहाँलाई चाहिँ धेरै धेरै जन्मदिनको यही हजुर मार्फत पनि शुभकामना दिन चाहन्छु।
उहाँलाई शुभकामना दिइसक्नुभयो?
दिइसकेँ मैले, एकदम अङ्गामा मारेर किस खाएर दाइलाई मैले शुभकामना दिइसकेँ।
भेटेर दिनुभएको कि पछिल्लो समयको व्यस्तता केमा छ दाइ?
मेरो अहिले व्यस्तता सबैतिर छ, सिनेमा गर्दैछु। नेक्स्ट विकबाट चाहिँ मेरो एउटा सिनेमाको छायाङ्कनको लागि
म सोध्नै लागेको थिएँ, तपाईँ म्युजिक भिडियोमा मात्रै अहिलेको समयमा देखिने हो कि मुभी पनि ल्याउँदै हुनुहुन्छ?
अब जता जता डिमान्ड आउँछ त्यतातिर लाग्ने हो म चाहिँ होइन, एन्टरटेनको काम गर्ने हो। जता जता चाहिँ अब जेमा पनि अफर आउँछ होइन, आफ्नो कलाकारिता देखाउने हो, जे जेमा पनि आउँछ म त्यसमा काम गर्छु होइन। पछिल्लो समय केही समय चाहिँ अलिकति म्युजिक भिडियोतिर अलिकति बढी नै अफर आयो, धेरै फिल्महरू पनि गरेँ, बिचमा फेरि अब म्युजिक भिडियोहरू काम गरेँ, अब फेरि सिनेमा गर्दैछु। जहाँ जहाँ अफर आउँछ त्यतै गर्दै लाग्ने हो।
अबको प्लान के छ दाइ हजुरको?
सायद आज हाम्रो एउटा एनाउन्समेन्ट पनि हुन्छ होला है, हामीले हाम्रो ग्रुपले एउटा सिनेमा पनि गर्दैछ आज त यो प्रोग्राममै आज तपाईँले सुन्न सक्नुहुनेछ। र नेक्स्ट विकबाट चाहिँ मैले एउटा काशीराम भन्ने एउटा चलचित्र गर्दैछु।
अघि मैले किरण केसी दाईलाई सोधिरहेको बेलामा उहाँले मुभी अनाउन्समेन्टको कुरा गर्दै हुनुहुन्थ्यो, सो त्यसमा पनि तपाईँ आबद्ध हो?
अब अहिले एकछिनपछि अब यो चाहिँ अहिले क्युरियोसिटीमा राखौँ, सायद आज हामी एनाउन्समेन्ट गर्छौँ होला। ऊ बोलाइसक्नुभयो किरण दाइले।
ओके, तपाईँलाई बोलाउँदै हुनुहुन्छ र अन्त्यमा केही छ भन्नुपर्ने?
र अन्त्यमा सबै कुरा अहिले हामी भित्र गर्नेछौँ है। Thank you, पछि thank you, bye.
Okay, thank you so much.
आज नेपालको काठमाडौँ अवस्थित बस पार्कमा राता मकै मासु पसल भनेर खोलिएको छ, राता मकै पान पसल भनेर खोलिएको छ, राता मकै एल्बम भनेर निकालियो। मेरो घर नजिकै एउटा राता मकै चोक भनेर यहाँका जनता, यहाँका सङ्घ संस्था र यहाँका वासी जनताहरूले राता मकै मार्ग भनेर के अरे चोक भनेर बनाइदिनु भयो। मेरो आफ्नो स्वयं मेरो निजी पैसाले मैले त्यहाँ अस्ति मात्रै 1-1.5 महिना अगाडि एउटा राता मकै गेट बनाएँ भने एउटा हास्य व्यङ्ग्यले दिन सकेको र अहिलेको पछिल्लो समयमा हास्य व्यङ्ग्य र युवाले दिएको राज्यलाई योगदानको त कुरै छैन। अहिलेका पछिल्लो समयका स्ट्यान्डअप अफ कमेडी गर्ने कलाकारहरूले गरेको योगदान र कुनै फेरि यो हास्य व्यङ्ग्य व्यक्तिले गरेर सोर्स पोस्ट लाएर गर्छु भन्न पनि सकिन्न, फेरि यो गड गिफ्टै हो, भगवान्ले माथिबाट दिएको आशीर्वादै हो। त्यसले गर्दाखेरि हास्य व्यङ्ग्य र युवाको आज राज्यमा धेरै ठुलो खाँचो छ। बङ्गलामुखी माताको ब्यानरमा निर्मित फिल्मको नाम हो लक्का जवान। कस्तो लाग्यो लक्का जवान? खोइ त हुटिङ त आएन नि, राम्रो लाग्यो? हाम्रो आगामी चलचित्रको नाम हो लक्का जवान। यो टाइपको छ लक्का जवान। विशुद्ध पारिवारिक नेपाली चलचित्र कथा आमा बङ्गलामुखी फिल्म प्रोडक्सन प्रणालीको ब्यानरमा निर्माण हुने लक्का जवान। यसको लेखन तथा निर्देशन शिवरी पौडेल रहनुहुनेछ र निर्माता ध्रुववन्त, अनुसुईया श्रेष्ठवन्त, किरण केसी, दिलीप रायमाझी र शिवरी पौडेल रहनेछन्। अरू सम्पूर्ण जानकारी प्राविधिक सङ्गीतकार को हुनेछ, द्वन्द्व को हुनेछ, क्यामेरा को हुनेछ, हिरो हिरोइन अरू चरित्र अभिनेता को हुनेछन् भन्ने कुरोहरू तपाईँहरू सबै पत्रकार साथीभाइहरूलाई एउटा राम्रो स्ट्यान्डर्ड ठाउँमा बोलाएर यसको सबै कुराहरू जानकारी गराउन चाहन्छु। अहिलेलाई लक्का जवान आजबाट हाम्रो विविध रूपमा यहाँहरू समक्ष राखेको जानकारी गराउन चाहन्छु। धन्यवाद।
ज्यूलाई सम्मान गर्न चाहन्छु र आज सम्मान पनि किरण दाईले नै गर्नुहुनेछ उहाँको जन्मदिनको कारणले। त्यसै गरी म मदन कृष्ण श्रेष्ठज्यूलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। नगद 10,000 सहितको सम्मान हो यो। एकजना हास्य विधामा लाग्नुहुने व्यक्तित्व र एकजना पत्रकार, दुईजनालाई। र अब भने अनन्त वाग्लेज्यूलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। सम्पूर्ण उपस्थित महानुभावलाई एकपट्टि सम्मानको लागि उठिदिनुको लागि अनुरोध गर्न चाहन्छु, किनभने सम्मान हामीले दिने हो, सम्मान दिएपछि नै सम्मान लिन सकिन्छ भन्ने कुराको जानकारी यहाँलाई थाहा नै छ। धेरै धेरै बधाई राजाराम पौडेलज्यूलाई। किरण केसीज्यूले गर्नुभए पनि आफ्नो पितृ पुर्खा भोजराज केसी, हजुरबुवा आमा हृदय कुमारी केसी, बुवा लेफ्टिनेन्ट कर्नेल दुर्गाबहादुर केसी र स्वर्गीय आमा इन्द्रकुमारी केसीको सम्झनामा गर्नुभएको हो। उहाँलाई आशीर्वाद रहिरहोस् र सम्पूर्ण धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकपल्ट जोरदार ताली बजाइदिनु होला। र मैले यतिखेर रमेश केसी।
माध्यमबाट। जस्तै तपाईँलाई फर इक्जाम्पल दिउँ, हिन्दी भाषा हाम्रो मातृभाषा होइन, तर प्रत्येक नेपालीले हिन्दी बोल्छन्, हिन्दी बुझ्छन्,
होइन, हामीले हिन्दीलाई कपी गरेर चलचित्र बनाउँछौँ।
होइन? त्यसको मतलब किन त भने त्यो सिनेमाको माध्यमबाट फैलिएको हो नि त। सो त्यस्तै हाम्रो त्यो भाषालाई संसारभरि फैलाउन पर्यो। कसरी फैलाउने? हाम्रो देशको कल्चरलाई, हाम्रो देशको टुरिज्मलाई, जस्तो टुरिज्मको नाममा चाहिँ नि नेपाली सिनेमा संसारभरि संसारको मान्छेले हेर्न थाल्यो भने टुरिज्म फैलिएन
तर आजको दिनसम्म आइपुग्दा चलचित्रले टुरिज्मलाई कुनै किसिमको योगदान पुर्याएको छैन, त्यसलाई तपाईँ स्वीकार्नै पर्छ सर।
डेफिनेटली। तर के त त्यसको लागि चाहिँ नि त्यस्तो किसिमको सिनेमा बनाउनलाई गभर्मेन्टले सपोर्ट गर्नु पर्यो। त्यस्तो सिनेमा बनाउनुलाई हजुर
होइन, निर्देशक कर्मी सफल छैनन् आजको दिनमा, निर्देशक कर्मीहरू सफल छैनन्।
निर्देशक होइन।
किन गभर्मेन्ट?
रेडी ब्याङ्केटमा छौँ होइन, किरण केसीजीको बर्थडेमा।
हजुर।
सर्वप्रथम त उहाँलाई कसरी विस गर्नुहुन्छ तपाईँले?
किरण दाई सदा जोसिला, रसिला, जाँगरिला होइन, त्यो उमेरमा पनि एउटा स्फूर्ति। किरण दाई, उहाँलाई म जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
अब सुरुमै उहाँको बर्थडेदेखि लिएर बर्थडेकै कुरा आइरहेको छ होइन, सुरुमा चाहिँ त्यसलाई नै जोडौँ होइन। पहिलाको तपाईँको अब मित्रताको कुरा गरौँ होइन, यत्रो वर्षदेखि चिनिआउनु भएको छ होइन, उहाँसँगको केही रमाइलो पल, त्यस्तो रमाइलो क्षण केही याद छ तपाईँलाई?
हजुर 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 हजुर। रमाइलो पल चाहिँ नि एउटा खास चाहिँ उहाँ जब राता मकै भएर खेल्दै हुनुहुन्थ्यो, राता मकै भएर त्यो जिरे खोर्सानीमा फर्स्टचोटि जब उहाँ आउँदै हुनुहुन्थ्यो, उहाँ आउँदाखेरि चाहिँ उहाँलाई राता मकै भएर पहिलोचोटि जिरे खोर्सानीमा ल्याउने ट्याक्सीमा चढेर आउनु भएको थियो र त्यो ट्याक्सी चलाउने ड्राइभर चाहिँ म थिएँ।
हजुर
त्यो ट्याक्सी ड्राइभरको रोल मैले खेलेको थिएँ र उहाँ चाहिँ नि ट्याक्सीको हुडमा बसेर जिरे खोर्सानीमा फर्स्टचोटि आउनु भएको थियो।
हजुर हजुर।
उहाँ चाहिँ मेरो विचारमा विदेशबाट आएको जस्तो लाग्छ। विदेशबाट त्यो भित्र ट्याक्सीभित्र चढे महँगो, हुडमा बसे सस्तो भनेर माथि चढेर आएको जस्तो लाग्छ। एकदमै रमाइलो दाई हुनुहुन्छ, एकदम ठुलालाई आदर गर्ने, सानालाई माया गर्ने हुनुहुन्छ। धेरै रमाइला क्षणहरू छन्, धेरै सँगै काम गरेका छौँ हामीले।
अरू केही त्यस्तो विशेष पल हुन्छ, कुनै झगडा पर्ने त्यस्तो त केही छैन?
झगडा चाहिँ छैन, तर एकदमै उहाँ एकदम ठट्टा गरिरहने खालको हुनुहुन्छ। अब विशेष गरी गाईयात्रामा हामी सँगै काम गर्छौँ, अनि त्यस पछाडि टुरहरू, नेपाल टुरहरू गर्दा पनि सँगै हुन्छौँ हामी। हास्य कलाकारहरूको मिटिङमा पनि हामी सँगै हुन्छौँ, कसैको जोसुकैको बर्थडेमा फेरि भेट भइरहन्छ।
हजुर।
एकदमै परिवार जस्तै भेट भइरहने मान्छे। र मेरो त अझ छिमेकी पनि, उहाँको र मेरो घर नजिकै पर्छ, 100 मिटर 200 मिटर जति वरपर मात्रै पर्छ।
हजुर। ओके, सो भर्खरै नेपाल टुरको कुरा गर्नुभयो होइन, अब त्यही प्रसङ्गलाई जोडौँ। भिजिट नेपाल 2020को कुरा आइरहेछ होइन, त्यससँगै आइफाको पनि कुरा आइरहेछ होइन, त्यसलाई चाहिँ लिएर चाहिँ होइन, अब भिजिट नेपाल 2020लाई लिएर चाहिँ आइफा चाहिँ यहाँ गर्ने त्यही उद्देश्य राखिएको छ होइन, तपाईँको यसबारे के विचार छ?
हजुर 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 हजुर। यसबारे एकदमै मेरो राम्रो विचार छ। आइफा अवार्ड चाहिँ आइफा अवार्ड नेपालमा हुनुपर्छ, भयो भने राम्रै कुरा हो।
हजुर, होइन, जस्तै अब कस्तो हुन्छ भने अब नेपालमा कति ठाउँमा डेभलप पनि भएको छैन भन्ने कुरा हुन्छ होइन, तर यही आइफाको लागि चाहिँ अब करोडौँ अर्बौँ नै खर्च हुन लागिरहेको छ होइन, यो चाहिँ बिना सित्तीको खर्च जस्तो लागेको छैन तपाईँलाई?
यो त एकदमै विचार नगरिकन त्यसको अध्ययन नगरिकन गरिएको निर्णय हो जस्तो लाग्छ मलाई। मेरो विचारमा प्रधानमन्त्रीज्यूले भारत जाँदाखेरि त्यस्तै कुनै समारोहमा त्यहाँ कुराकानी गर्ने क्रममा ल यसो गर्छौँ नि त भनेर हुन्छ भनेर हतारमा बोल्नुभएको भन्ने जस्तो कुरा सुनियो, मैले समाचारबाटै थाहा पाएको हो।
हजुर।
उहाँलाई अलिकति सल्लाह दिँदाखेरि पनि उहाँलाई अलिकति होइन यो त आइफा अवार्ड त पैसा लिएर पो गरिरहेछन्, जस्तो दुबईमा एउटा राम्रै पैसा लिएर गरिएको रहेछ, त्यसै गरी हामीले पनि लिएर गरौँ भन्ने सल्लाह दिनुपर्ने ठाउँमा उल्टो दिने भनेर त्यो पनि एउटा निजी संस्थाले गरिरहेको उसमा विदेशी कलाकारलाई पुरस्कृत गर्ने गरी, विदेशी चलचित्रलाई पुरस्कृत गर्ने गरी पैसा दिन्छु भनेर फ्याट्टा कुरा भएछ।
हजुर। हजुर। लिएर गरौँ। हजुर।
त अझै पनि नदिन मिल्छ, त्यसमा के नदिन मिल्छ।
हजुर। हजुर। जस्तै
त्यसमा हाम्रो एकदमै हाम्रो चाहिँ एकदम नेपाली कलाकारहरूले नै यसो गर्नु हुँदैन भने अब होला छैन भनिदिँदा नि भइगयो नि, भयो होइन।
भइजानु भएको होइन।
किन भन्दाखेरि अब एकछिन है प्लेन आयो, एकछिन प्लेन आउने जेल प्लेनको इन्सर्ट खिच्नु न कसैले ठ्याक्क।
अझ ठुलो आयो।
अझ ठुलो आयो, नजिकै आयो। जस्तो नेपालमा चाहिँ नि तुइन विस्थापन भएको छैन, तुइनमै हिँड्न बाध्य छन्।
हजुर।
विद्यालय जाने विद्यार्थीहरू चाहिँ नि किताबको झोला बोकेर तुइनबाटै ओहोरदोहोर गर्नुपर्ने अवस्था होइन, बजारबाट फर्किँदाखेरि तुइनबाट भारी बोकेर वारिपारी गर्नुपर्ने अवस्था होइन।
अवस्था छ। हजुर।
शिक्षा स्वास्थ्य लगायतका क्षेत्रमा धेरै गर्नु छ, धेरै नै छ।
हजुर।
अब त्यस्तो बजेटबाट एउटा ठुलो रकम 1 अर्ब जति 44 करोड चाहिँ क्यासै दिने रहेछ कुरा, त्यसपछि अरू चाहिँ नि अब खाने बस्ने 5 स्टारमा राख्नुपर्छ, के गर्नुपर्छ।
हजुर। खाने बस्ने होटेल खर्चहरू पनि, किनकि 600 भन्दा बढी सायद बढी आउनुहुन्छ होइन।
600 भन्दा मान्छेहरूलाई 5 स्टारमा राख्दाखेरि खाने पिउने बस्ने लगायतका खर्च गर्दाखेरि अब त्यो 1 अरबभन्दा नागेर मासतिरै भनौँ न, छोरीको बिहे जस्तै हुन्छ त्यो होइन। 5 लाखमा सिद्धाउने भनेको हिसाब गर्दा 12 लाख गयो भने जस्तो, पछि गर्दै गएपछि त हुँदैन भन्नु त भएन भयो।
अझ झन् त्योभन्दा बढी पनि लाग्ने सम्भावना हुनसक्छ होइन।
अब यो हेर्दाखेरि चाहिँ के जस्तो लाग्छ भने मलाई चाहिँ यो घरको श्रीमतीलाई चाहिँ म्याक्सी किनिदिन पनि नखोज्ने, छिमेकीको स्वास्नीलाई चाहिँ ट्याक्सी किनिदिन्छु भन्ने भने जस्तो भयो होइन।
बाहिरको गर्लफ्रेन्डलाई चाहिँ हजुर।
तर अर्थमन्त्रीज्यूले अहिले बोलिसक्नुभयो, मैले एउटा समाचार हेरेँ, यो बजेट छुट्याउने विषयमा छलफल भएको रहेछ, तर म त एक पैसा पनि दिन्न भनेर अर्थमन्त्रीज्यूले भन्नुभएको भनेर समाचार आएछ।
हजुर। हजुर।
मतलब यो निर्णयलाई सच्याउन खोज्नु भएको होला भन्ने मलाई लाग्छ, सच्याउनु हुन्छ जस्तो लाग्छ।
हजुर। जस्तै कतिजना विदेशी।
आँप र केरा विशेष उपहार छ।
धोक्रो दिँदा नि भित्र छैन कि भन्ठान्ने भयो कि।
र किरण दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना। हामी रेडियो अर्पणको तर्फबाट दीर्घायु र सुस्वास्थ्यको कामना। किरण दाई हिजो बेलुकै लेखेको थिएँ फेसबुक स्ट्याटसमा,